लु।
यिनीहरूले दिँदैन,
कहिले कहिले मैले दिएको छुइनँ रे, अहिले मार्छु मैले।
यिनीहरूले दिँदैन, यिनीहरू लेजेन्ड हो। यी ठुल्ठुलो 143 जना छ रमा बुढा चोकीले फलो ब्याक दिएको।
यो सानोलाई साथी नै छ मेरो, साथी नानु पनि साथी छ।
137 जना छ फलोइङ विथ थाहा जे पाए त्यही भन्ने। दिँदैन, नमाग्नु यस्तो साथी उसलाई रमालाई नमाग्नु। 137 जना छ।
खै दिएछु, माग्नेलाई दिएछु क्या, माग्नेलाई दिएछु, कसम दिएछु।
खै मिनाले कतिको दिएको रहेछ?
मा
1140 त यसले दिएछ यार, यसले त।
सानो मैले दिएछु, कस्तो होला, जमानादेखि साथी छ, देखाइन भन्छ, आँखा नै हेर्दैन क्या।
मेरो मिना दिदीले कति मजाले खानुहुन्छ है।
अनि ज्यान पनि त खाए जस्तै छ नि त,
हो ठिक।
खानदानी ज्यान।
रमाशिष माम भयो।
भयो।
नानी सुदिन।
छैन, टिभी हेर्दै भाइ।
कति क्युट छ क्या तपाईँको छोरी।
मेरो त 9 वर्ष भयो, हामीलाई नि फलो अरे। हस् हस्, सबैले ट्याप ट्याप गरौँ स्क्रिनमा, डबल ट्याप। कहाँ गयो बडा महारानी त यार?
ए म मात्रै बोल्नु, अरूको पालो आउँदैन यहाँ।
हामी त सुनेको सुनेको, हजुर तपाईँ बोल्यो भने हामी सुनेर आराम हुन्छ।
मलाई त कसैले दिनु हुँदैन ब्याक्रे बिचरा जमुनालाई दिमै दिउँ। नै केटाकेटीहरू मा भनाऊ, म मेरो प्याक चाहिने जतिले चाहिँ भनाऊ, म दिन्छु।
यत्रो आमा ल हेर न, यो उको रमाको कति छ मान्छेहरू हेर त, फलो गरेको 394 जना, 394 के छ होइन। अनि उता नमागो पाप लाग्छ, यसलाई त माग्नु पनि हुँदैन। बरु मिनेले दिदी रहेछ, बरु 1100 जना दिएको छ।
खै हिम्मत अलिकता गएँ, कहिले काहीँ जान्छु, कता कता बसिरहन्छ, के छ माया भन्छु, के के बोलिरहन्छ, भाग्छु म त।
नेपाली त त्यो उसको लाइफमा त नजानु नि, फेरि कुरा काट्छौ यिनीहरू। उसको सोचहरू ठिक छ, अब ऊ सुरुदेखि कसरी लाइफ बस्छ त्यहीमा डिपेन्ड्स हुन्छ कि रमा, मैले अस्ति भनिनँ मान्छेहरूको एउटा एउटा ऊ हुन्छ। अब
नै नै, म त गएँ भने बोल्छु, के छ माया भन्छु, ठिक छ भने हुन्छ नि, भागिहाल्छु क्या। अरूहरूले जे पाए त्यही बोलिरहन्छ अनि।
ए मिना तेरो भुँडी दुख्छ, लुका लुका।
त्यसको फोन आयो जस्तो। ए बटा मारा झिला राख्नुला रहेछ।
म पो ठुलो पर्दामा आएँ त केटी हो।
भिडियोमा आउन न, भिडियोमा यार, के मुख लुकाएर होला सबैजनाले, छिछि।
म त अर्को
भिडियोमा आउनु न, नभएपछि रमा
रमा, म त गेम खेलेर अलिकति पैसा कमाउनु पर्ने छ हौ, तरकारी खाने।
पैसा पैसा भन्दै जाने भयो यार, जसको चाहिँ यहाँ जताततै कमाउने मान्छे छन् उसलाई चाहिँ यहाँ भगवान्। छोरालाई पैसा झ्याम झ्याम कमाउने बेलामा हेर कति दुःख पऱ्यो।
बिहे गर्ने होला हौ, छोराको त बिहे पो त अब दसैँमा त बिहे पो गर्नुपर्छ होला। दसैँमा हिँडे भनेको पेपर रोकिसकेको छैन हो। यो त छोराछोरीको बिहे गर्ने बेला बुढी भइसकेँ, अझै लडाइँ गर्छु टिकटकमा। छोराछोरीले नि के के भन्छ, जेसुकै भन भन्छु म त।
अनि बुहारी ल्याउने बेला भइसक्यो, ज्वाइँ आउने बेला भइसक्यो।
भइसक्यो। अनि के म चाहिँ बुढी भएर बस्नु त?
नबस्नु हौ।
म त सकेसम्म त तरुनी हुने हो।
अब त छोरासँग एक्कासी क्यानाडा जाने गरेर मात्रै आउने होला।
होइन, जाँदिनँ म यहाँ, मेरो जागिर छोडेर म कहीँ पनि जान्न। जागिर क्विट गरेपछि छोरी गएपछि चाहिँ, अनि छोरी गएपछि मात्रै जान्छु। ज्वाइँ म त छोराले बुहारी ल्याएर विश्वास गर्दिनँ, बरु मेरो छोरी ज्वाइँसँग गयो भने झन् विश्वास गर्ने हो म त। मेरो छोरी
बुहारी त ल्याउने बेला भइसक्यो नि ल्याए त।
भइसक्यो। मेरो खै आमापट्टि त होइन, कता बाउपट्टि गयो होला। चारवटा जति गर्लफ्रेन्ड भइसक्यो, बच्चा एउटै टिक्दैन। छानेर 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 कम्ता छान्दैन हौ।
आइया मै।
हङकङको केटी सुरुमै 12 क्लास पढ्दै एउटा हङकङको यत्रो, अब फेरि मिनाले मलाई मार्छ, भैँसी जत्रै थियो गुरुङने।
अँ अँ
ए मोमो यसो यसो पो त ड्याट भनेर कराएँ, छोडो।
अँ।
फेरि एउटा युकेमा नर्सिङ गर्ने, आमा बाउ वहीँ भएको, 8 दिनको लागि इमर्जेन्सी जान्छु भनौँ, यहाँबाट गयो, 8 दिनमा इमर्जेन्सी गयो। अनि गएर अनि विचार गर, आमाले चाहिँ अब यहाँ भन्नु नआउने है तेरीमा चिक्ने, फेरि रेकर्ड गर्दा ए भन्दिनँ है म छोडे।
के हुन्छ रेकर्ड गरे पनि?
भयो भयो, अब नभन्नु।
छोरी मान्छे ए मेरो 40 वर्ष उमेर आउँदैछ मेरो। यहाँ एउटाले लेख्यो यार सही, यस्तो यस्तो क्वेसन गर न, सितुले लेखेछ छोरी मान्छेको 40 वर्षमा पैसा आउँछ, पर्खिरहेको छु। पख आयो मात्रै भने
अनि अहिले क्यानाडामा चाहिँ गर्लफ्रेन्ड छैन रे।
यसलाई फेरि अहिले यहाँ केही नभन भन्दैछु। अनि सुन सुन, 40मा पैसा आयो भने तिमीहरूलाई म टिकटकमा देखाउँछु कस्तो आउँदो रहेछ ल।
ल।
है बसिराख्नु हेरेर कस्तो हुँदो रहेछ हेरौँ बिचरा।
बडा महारानी सिसको चाहिँ बोली सुन्दा कति धेरै हाँसो लाग्छ क्या, यस्तो हँसाएर बोल्नुहुन्छ नि तपाईँ।
सबैले भन्छ नि त 40मा पैसा आउँछ, एकचोटि आयो भने हेरौँला केटी हो देखाउँला तिमीहरूलाई होइन, आएन भने फेरि सरी भन्छु है म।
यस्तो के बडा महारानी सिसको ऊ बोली सुन्न त मजा आउँछ, मजा आइरा हुन्छ। बेला बेला फ्याट्ट कसैले नराम्रो कमेन्ट गरिदिनु पर्छ, फेरि कोही कोही यसो छरछिमेकमा पसलमा बसेर हेरिरह बेला फ्याट्ट अर्कै।
सेम यार, म अस्ति धादिङ बेला त्यस्तै भयो, न इयरफोन भेट्छु कानमा घुसाउन हेर्न मन लाउने फेरि मलाई। ए प्रभु, ए लाइन काटेर गयो भने फेरि वाइ झ्याक्रै आइदिँदा गेम खेल्न भन्ने है, फेरि जान्छु। ए प्रभु, मलाई कम त भएन।
म नि त्यस्तै भयो कि यहाँ पसलमा बसेर।
एन्जल थापा सुन सुन भनिदिन्छु म, एन्जल थापा जुनको 14 तारिक पछाडि पर्ख, जुनको 14 तारिकमा अब 40 लाग्छु, 39देखि 40, अनि पख कस्तो आउँदो रहेछ, कतिको उर्लेर आउँदो रहेछ बैस 40को हेरौँला। पहिलो त केही भएन, किनभने पहिला त साला टिकटकमा पोइ देखाउन पनि पाइनँ, ठुलो दुश्मन छ होइन। अब ए म पनि हाल्नु पर्यो एउटा टिकटक जामा लाउने मेरो पोइको फोटो। ल ओइ रमा, ओइ हेर्नु पब्लिकको माग हेर्ने जुन 14,
ल ल ल हेर्ने
हेर्ने हेर्ने हेर्ने।
त्यो पनि नयाँ फोटोले भन्छु अब त्यसलाई म भएन यसरी पुरानो त।
खै हेरौँ हेरौँ।
अब माग्छु हौ फोटो एउटा माग्छु, आफ्नै पोइ त हो नि होइन केटी हो, कसैको पोइ खोलेर खोसेको होइन, लाउँछु म त।
त्यही त नि, हाम्रो पहिलो फोटो देखाउनु हामीले यहाँ भिडियो राखेको छौँ यार, उसलाई फोटो राख्न पनि मुती मुती परेछ।
I love you फेरि भनेर लेख्छु उमा चाहिँ, तिमीलाई फेरि पनि माया भनेर लेख्छु ल।
ल।
पख भोलि पर्सि लाउँछु म। फोटै छैन हौ म चाहिँ फेरि त्यसको फोटो हेऱ्यो भने पनि फोटै किचाउनु मोबाइलै हानिदिउँ जस्तो रिस उठ्छ कि फोटो लिएर राख्छु म पख। फेरि यो पनि टिकटकमा हाल्छ, श्री नौबडा महारानीले कोहीको फोटो राख्ने अरे टिकटकमा भनेर फेरि क्याप्सन हाल्छ होला नि त यहाँ राणारानीले फेरि। यहाँ काटिसक्यो युट्युबमा हाल्नुलाई, ऊ कतिवटा बसेको छ। म माग्छु नयाँ फोटो माग्छु कि अनि हाल्छु ल।
ए ल ल
ल अनि मेरो अर्को पैसा चाहिँ आउने जुन 14, जुनको 14 असार 1 गते पछि तिमीहरूले सोध्ने मलाई, दिदी पैसा आयो आएन, दिदी पैसा आयो आएन भनेर सोधेनस् भने फेरि मार्छु फेरि।
आयो आयो। छोरा छोरीको बिहा गरिसकेर अनि बल्ल लभ गर्नु क्या।
म त छोरा चाहिँ भन्दिनँ, छोरीसँगै चाहिँ बिहे गरौँ कि भनेर सोचिरहेको छु हौ।
अरूले छोरा भनेर छोरा हुने, नभनेर नहुने होइन क्यारे।
मेरो मम्मी हो, मेरो मम्मीलाई कसैले नराम्रो भन्न मिल्दैन भनेर सकेपछि सिद्धिहाल्यो नि त्यो भएपछि अब अरूले बोल्ने बन्द भयो क्या, कुरै भएन।
पुरै होइन हो नि, हो नि। छोरा होइन भ्रममा पारेका भन्नेहरू आऊ त अब लु हेर रे आमा, त्यस्तो नि भनेका। फ्यामिलीको माया साथ सपोर्ट पाउनु भन्छ।
मान्छेलाई बोल्न पैसा पर्दैन, अर्काको छोरा भने नि भयो नि, अब के भयो त।
कुरा नि गर्न के अब भइहाल्यो, पिसाब खान पर्ला भनेर कुरा फेरियो ले हो र। यस्तो हो, अब उता नै कुरा नगरौँ भन्छु। किन भन्छु भन्दाखेरि अब यताको कुरा उता म्यासेज पनि नगर्नु, उताको म्यासेज यता पनि नगर्नु। हामीले केही गर्न पर्दैन, भगवान्ले देखाउनुहुन्छ एक दिन। कलियुग हो भाइ, अहिले कलियुग रहेछ, अहिले नै देखिन्छ, अहिले नै देखिन्छ, पिरै मान्न पर्दैन, कलियुग रहेछ। ऊ बेला मैले धर्म गरिरहेछु भन्छु क्या, म त व्रत पनि बसेको थिएँ, धर्म गरेकै रहेछु, कलियुग रहेछ, देखिन्छ। त्यही भएर यो यताको कुरा उता पनि नगर्नु, उताको कुरा यता पनि नगर्नु, आफ्नो आफ्नो पारामा गेम खेल्न दिनु, कसो गर्न दिनु, के अरे भोलि रेकर्ड गर्लान्।
अनि छोरा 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 अनि छोरा नभए को रे त अनि? अहिले नि त्यहाँ आमासँगै छ त।
होइन, त्यो रेकर्ड मलाई नै, उसले बोलेको रेकर्ड मलाई पनि आएको छ।
के अरे त्यो भनेको रेकर्ड मलाई पनि आएको छ। भोलि कानुनी रूपमा जानु पर्यो भने त्यो पनि देखाइन्छ, नदेखाइने होइन, देखाइन्छ।
के कुरा नगर्नु पऱ्यो भगवान्ले तपाईँलाई साथी फेक आइडीबाट हेर्दैछ होला गर्ने गरी हेरोस् न त, रियल आइडीबाट आउनु त हिम्मत हुनु पर्यो नि।
बाबु हो र
बोलो भन्नु दिदी बाबुलाई रे आमाको साथी। बाबुले बोल्छ नि, बाबुले ठोक्छ। बाबुको अगाडि कुरा नगर्नु होइन सीता सिस्टर, जति कुरा तपाईँहरूले हेर्नु भएको छैन मम्मीको लाइफ त्यति हेरे आउँछ बाबुले, सबै कुरा थाहा छ बाबुलाई।
आउँछ बेला।
आज मेरो मम्मी गलत रहन्छ भनेर त मम्मीलाई साथ दिन आयो त नि छोरा। मम्मी गलत लाइनमा हिँडेको भए होइन त, होइन त रमासी, हो कि होइन?
साथ दिन आएको नत्र किन आउँछ त बाबु? हो एकदम गुड हो, त्यही नै हो। गलत थियो भने आउँछ, अब त बुझ्ने भइसक्यो त बाबु, त्यत्रो पढ्ने भइसक्यो।
गलत भए साथ दिन आएको हुन्छ त। जस्तो पब्लिकमा जे पनि बोल्ने, अर्काको श्रीमानलाई लुट्ने जाने गरेको भए आफ्नो छोराले त्यसरी साथ दिन
पारीमा गएको हेर न यसले फेरि यहाँ।
नखाने
आउँछ त? मम्मी मेरो खराब हो, म बेग्लै बस्नुपर्छ, मेरो अब त 12 कक्षा पढिसक्यो, अब त म उभिन सक्ने, किन चाहियो मम्मीको साथ भन्थ्यो नि त।
तरकारी के भयो?
तर मम्मी मेरो मम्मीलाई सबैजना पीडितलाई पीडित बनायो भनेर त साथ दिन आएको त।
अस्ति होला नि।
ए वाइ रमा, ए माउन्ट भ्युजको भाइ भन्दै थिए अरे। ए भगवान परमात्मा, त्यो मेरो छोरो ए त्यहीँ माउन्ट भ्युज
अनि माउन्ट भ्युज त अरे दिदीको छोरा हो, अनि यो अहिले यहाँ फुच्चे बाबु मिना दिदीको छोरो हो, अनि भाइ त भाइ नै पर्यो, तर ऊ अर्कै आमाको, यो मिना दिदीको पऱ्यो, यो दिदीको छोरो माउन्ट। यहाँ न मिना दिदीको छोरा आएको होइन, भ्रम पारे भने अरे क्या। म त नखाने हो, चिच्याउँछ खाएको टन्नु खाने भने
कसको थियो? ए त्यसका रेकर्ड टिकटक भोलि टिकटकभरि हेर्नुपर्छ क्या, सबै देखिन्छ।
तरकारी मात्रै वात्ते हुने खानु। आमाको साथी नछोड्नु, बाबुलाई बोल्न भन्नु न रे आमाको
यहाँ बोलिराखेको त, बोलिराखेको, कबड्डी बजाइराखेछ।
बाबु। खै बाबु
ए माउन्ट भ्युजको अरे, अँ त्यसले देखेर आएको के अरे, माउन्ट भ्युजको हो कि टाउन भ्युजको हो?
जान्न खाएर आउनु नि त
मेरो मम्मीलाई चलाउने कोसिस नगर्नु भनिदिनु अहिले भनेको बाबुले, मेरो मम्मी गलत छैन।
आएपछि अनि गर्नु नि त काम। भात चाहिँ सुत्न खोजिरहेको छु, अनि अहिले पाएपछि गर्नु।
हजार होइन करोड कुरा
नबोल्नु भन्नु फेरि
घुमाउन सक्दिनँ। छोरा बिर्सिनु, आमालाई सधैँ माया गर्नु, आमा छोराको भेट पनि खुसी छु अरे।
पनि गाली
भन्नु।
के भन्नु
मलाई नि आँसु आयो सुनेर, बाबुलाई बोल भन्नु न अरे। 17 वर्ष
ल, हाम्रो मिठो दिदीले के पठाइन् यता फेरि हाम्रोमा अघि चाहिँ माउन्ट भ्युजको उसले के पठाइछिन् छोरी के अरे माउन्ट भ्यू ए अँ दिदीले पठाइदिन्।
त्यसले छोरो भन्न छोरो हुने, नभन्नु नहुने हो।
होइन भन्दै थिए त्यो थुतीले। अँ होइन होइन, मेरो छोरा कहाँ हो त नि, सुदन बहादुर बस्नेतको छोरो पो हो त।
अनि आमाको नाम चाहिँ भन्दैन त, तेरो नभए नि
मैले नपाले नि कर्म त उसैको, अर्को आमाले नि दिएकी थिए नि, जन्म पो मैले दिएँ त। हामी त दुई दुईवटा खाऊँ है आमा पनि।
नानी। मेरो छोरा होइन, मीना बनीयाको छोरा हो भन्न।
त्यही त।
त्यसले हो भनेर अनि त्यसले होइन भनेर त्यसले देखिरतिर कहिले जिन्दगीमा न मिना दिदीको त्यत्रो सङ्गत गरेर न मिना दिदीको आमालाई भेटी, न बाबुलाई भेटी, न छोरालाई भेटेको छ, के थाहा छ हौ त्यसलाई। त्यो जस्तो झुत्रीको लागि बाबुलाई प्रुभ गर्नु पर्दैन, छैन हामीलाई देखेको छ।
अब बिस्तारै बिस्तारै हामी यो टिकटकबाट पनि अन्त्य हुन्छौँ, किनकि मलाई त मेरो आफ्नो फ्यामिली भयो भने यो टिकटक जाबो मुला फालेर बसिदिन्छु म त।
हो हो, सबै कुरा त्यागेर पनि आफ्नो फ्यामिली हो एक्सेप्ट गर्ने अब त।
आफ्नो फ्यामिली भनेको आफ्नो फ्यामिली हुन्छ, आफ्नो रगत भनेको आफ्नो रगत हुन्छ। उनीहरूले छोड्यो भन्यो भने जाबो यो टिकटकबाट पनि अन्त्य भएर पनि डिएक्टिभ गरेर बस्न सक्ने क्यापेसिटी छ ममा।
के दिने हो र टिकटकले के न के। लभ you बाबु रे अनि मिना। म छोराले जे भन्छ त्यही मान्छ यसले त, आमाले बुवाले।
आमा बुवाले जे भन्नुहुन्छ, छोराले जे भन्छ त्यही मान्ने हो।
अब मलाई माया गर्ने दिदीबहिनीहरू चाहिँ अब हुनुहुन्छ होइन, अब मलाई माया गर्ने दिदीबहिनीहरूले फेसबुकमा जो
होइन होइन, यहाँ दिदी हुनुहुन्छ, बहिनी हुन्छ, दाजुभाइ हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, अब त्यो सबै कुरा छोडेर आमा बुवाले के भन्नुहुन्छ, छोराले के भन्ने, त्यति मात्र ध्यान दिने हो तैँले।
त्यही त, त्यही भएर त चित्त बुझाउँछु। अरू
हो त्यही हो, अब त्यही हो। मेरो छोराले मलाई विष घोलेर दिन्छ भने म खाना रेडी भन्नुपर्छ क्या अब त, हो कि नै भन्न।
त्यो त त्यही हो, त्यो त त्यही हो।
अनि हो त्यही हो। अब त छोरो सानो छैन, त्यत्रो बुझ्ने भइसकेको छ, त्यति कुरा बुझ कि छ, त्यति राम्रो छोरा। अब आमा बुवाले कहिले पनि आफ्नो छोराछोरीलाई नराम्रो भन्दैनन्।
अब त छोराको र आमा बाबाको इज्जतको लागि मात्र काम गर्ने, हिँड्ने होइन, बोल्ने,
छोराछोरी हो त्यही हो,
एउटा
अब त्यही हो क्या।
एकदमै त्यही हो।
मलाई यस्तो लाग्छ कि सिस, होइन के अनिता सिस्टर, मलाई यस्तो लाग्छ के अनिता सिस्टर, के लाग्छ भन्दाखेरि नि, अरू संस्कार मलाई संस्कार त धेरै दिनुभयो होइन, जन्म दिनुभयो, यो आज यो स्थितिमा पनि मलाई ल्याउनु भयो होइन, यहाँ ल्याउनु भयो।
आफ्नो कुरा भोलि बुहारी हो।
आज सायद मलाई चाहिँ खुट्टा भाँचिएको भए, मेरो आँखा डेढो भएको भए, भनौँ न आँखा नदेख्ने भएको भए, मेरो केही न केही नभएको भए त म आज यो स्थितिमा त आउनु थिइनँ नि त होइन। तर मलाई चाहिँ कहाँसम्म के लाग्छ भन्दाखेरि चाहिँ संस्कार त मलाई धेरै दिनुभएको, त्यो संस्कारमा हिँड्न नजान्ने म हो के।
हजुर हजुर। हिँड्न हो नि, मान्छेले यता फुकायो मिना दिदी यता त्यो
मैले
तैँले नजानेर अलिकति आफ्नो जिद्दीपनले पनि त बिग्रियो हो क्या वास्तवमा त।
भएको हो मान्छे न। हो हो।
मलाई यो जिद्दीपनले संस्कार मलाई दिएकै हुन्
दिएको हो।
हजुर।
होइन, संस्कार चाहिँ मलाई यति देखाउन् यति देखाउन्, तर त्यो संस्कारमा हिँड्न नजान्ने म एउटा बेकुफ मान्छे हो के, म त्यो भन्छु।
हो एकदमै हो, यो कुरा त सत्य हो,
हो, त्यस्तो पो मान्छे हुन्छ है आफ्नो शब्दमा, हो नि, साँच्ची हो नि।
यो चाहिँ म आफूले धिक्कार छु कि अहिले चाहिँ, किनभने मैले एउटा जाबो एउटा मायाको लागि, एउटा मान्छेको लागि होइन, एउटा मान्छेको लागि मैले
सत्य हो क्या यो कुरा। त्यो बाबु हेर्नु अब त्यो कति 16-17 वर्षको मान्छेले कति कुरा बुझे क्या, कति कुरा बुझे क्या। मान्छे कस्तो घर परिवारमा हुर्किएको भनेर यसरी थाहा हुन्छ क्या।
अनि मैले के लाग्यो भन्दाखेरि अहिले यत्रो गरेँ होइन, म यत्रो मेरो मान्छेको एउटा मान्छे जाबो एउटा छोरा मान्छेको लागि मैले एउटा आमा, मेरो बाउ, मेरो छोरा, मेरो आफ्नो इष्टमित्र खुन त्यागेर अँगाल्ने भनेको कुरा त मेरो घु खाने हो कि। मैले त त्यति बेला किन अन्न खाइरहेछु, किन मासु भात दन्काइरहेछु भन्ने मलाई अहिले फिल हुन्छ कि।
हो हो हो
त्यो मासु भात खाएको त मलाई तैँले त राम्रो राम्रो गुहा सरबर भयो भाइ, कसम त्यो भएछ कि।
हो
किन भन्दाखेरि जिन्दगीमा सबै थोक चाहिने रहेछ कि। आज मैले दुःख पाएको, आज मैले दुःख पाएँ नि त, जे जस्तो भयो नि, जानेर दुःख पाएँ, मैले नजानेर दुःख पाएँ। सायद मैले आफ्नो आमाले भनेको मानेको भए, मेरो बाउले भनेको मानेको भए आज म यसरी काठमाडौँमा बिचिल्ला भएर बस्दिनँ नि त। ए तिमीहरूले दिएका हौ, तिमीहरूले लगाऊ भन्न पाउँथेँ नि त, तर मैले पाउने मौका नै मैले छुटाएँ, मैले गुहाएर के।
हो
मलाई त्यस्तो लाग्छ कि अहिले साथीहरू। त्यही भएर मैले के भन्छु भन्दाखेरि सबैभन्दा ठुलो कुरो तपाईँहरूले आफ्नो आमाले भनेको मान्नु, आफूले आमाले भनेको कुराहरूमा सही बाटोमा हिँड्नु, संस्कार
हो एकदम एकदम एकदम
आमाले कहिले पनि छोराछोरी अर्को खराब लाइनमा जा भनेर कुनै बा आमाको पनि सोचाइमा
देखाउँछन्।
भन्दैन हो, एकदमै हो कि।
हुँदैन क्या, कुनै बा आमाको सोचाइमा पनि हुँदैन क्या, कुनैमा पनि।
अनि मैले हिजो अब हामी म उजा रमाको घर हामी सँगसँगै सुत्यौँ होइन, अनि मैले यसो हेर्दै गएँ, म फेकाइडीबाट डुल्दै डुल्दै गएँ, अनि मैले उसको पनि लाइभ हेर्न पुगेँ क्या, थर्ड पर्सन मात्रै हेर्न पुगेँ। पुग्दा मेरो आमा त्यहाँ झुन्डेर बसेकी भाइ, भाइ बाबु झुन्डेर हेरेर बसेकी भाइ।
भाइ कति अनि बिचरा म त कस्तो रुन मन लाग्छ क्या, हरेक लाइभ हेरेर आउँछ अरे मेरो छोरीलाई कति खेदो अरे कति मम्मीलाई क्या।
भने ऊ त्यो उसको लाइभ हेरेर बसेकी नि भाइ। मैले बाबु हेर्न, बाबु हेर्न, मैले आमा भाइ त्यहाँ हेरेर बसेकी भन्दा त नि हेर्छिन् त नि, अनि फेरि रमाको लाइफमा हेर्ने, त्यहाँबाट भागेँ फेरि।
हेर त हेर त,
रमाको लाइफ हेर्छिन्, रमाको लाइफ पनि रहन्छ, फेरि उसको बडा महारानीको हो कि त्यहाँ पनि रहन्छ, पछि सुतिछिन् क्या के, पछि फेरि हेरेर बसेकी भाइ।
मम्मीले त हेरिराख्नुहुन्छ।
सही हो।
भने त नि म त छक्कै परेँ, त्यस्तो भन्ने उस्तो भन्ने, हाम्रो इज्जत छैन, हाम्रो के छैन, हामीले हेर्दैनौँ। अहिले त भन त भने नि, अहिले अब उमेर छ, वयस छ, काम गरेर खान सक्छ, भोलि बुढेसकालमा हामीले के गर्छौँ भन्ने त हामीलाई थाहा नै भनेर भन्छन् नि, भन त हो कि भन्न रमा।
तेरो के कुरा कमी छ र तँलाई माइतीले के कुरा कमी गराएको थियो र तँ त माथ चढेर भएको सबै कुरा। अब चुप्प लाग, अब जे हिजोको दिनमा बित्यो सक्यो, अबको दिनमा सबै थोक छ तेरो।
त्यही त, त्यही हो।
त्यही हो।
तर मलाई चाहिँ खुसी लाग्यो मिना, जे रियलाइज गरिछस्, आफूले आफूलाई बुझ्दैछस् होइन।
हो एकदम एकदम।
हो नि, कस्तो।
उटपटाङ उटपटाङ मान्छेको सङ्गत गरिस्, अलिकति केही न केही वेट नभएको मान्छेहरूको सङ्गत गरिस्। साथी पनि तेरो चाहिँ मैले एक्चुली भन्ने हो भने तैँले साथी चाहिँ गतिलो भेटिनस् बहिनी।
हो।
साथी
साथी के लाग्छ भन् त?
नि हो, अब जता फर्काए त्यतै हुने भयो क्या जसको कुरा हो।
म त के भन्छु भन्दाखेरि नि बडा महारानी, म त अझै पनि के भन्छु भन्दा बडा महारानी सिस एउटा कुरा
हो क्या, यसले अरू कसैले चित्त दुखाउनै चाहन्न क्या।
त्यही भयो क्या।
मैले बडा महारानी मैले के भन्छु अझै पनि म मेरो अझै पनि मैले थर्ड पर्सनको कुरा अझै पनि मैले तिमीहरू सामु लाउँदिनँ के, म लाउँदिनँ नि, कुरा गर्दै गर्दिनँ के म। उसको हिसाबले जेसुकै होस् मलाई मतलब भएन कि, ऊ आफ्नो हिसाबमा खुसी छ भने चाहे मेरै बाउसँग बसोस्, मेरै छोरासँग बसोस्, चाहे मेरो दाइसँग बसोस्, म त्यो कुरा गर्दिनँ कि, चाहे मेरो जिउरो काटेर फाल्न परोस्, मलाई चाहिएन, मलाई चाहिँदै चाहिँदैन कि, म भन्दै भन्दिनँ त्यो कुरा, म गर्दै गर्दिनँ कि। किनकि के छु भन्ने कुरा त अब मलाई ए आमा 9वटा पोइ पनि भने, 10वटा पोइ पनि भने, 11 पोइ पनि भने, अब त म त 108वटा माला लाएर हिँड्ने विचार गरेको छु के भाइ। मलाई त त्यतिसम्मको छ कि मलाई भन्दिनँ म कतै के छ, ऊ कस्तो छ, ऊ कस्तो छ, ऊ कस्तो, म अझै पनि भन्दिनँ के, म अझै पनि भन्दिनँ। तर मलाई चाहिँ मैले भन्न नआउने, मैले अस्ति पनि भने भन्दिएँ नि भन्न त, तर लास्टै बेजतै भएपछि मैले भनेको हो न त म कसैको बारेमा मलाई औँलो उठाउने अधिकार पनि छैन सिर। किन भन्दाखेरि औँलो उठाउने बेलामा आफू कस्तो छु भनेको त म थाहा छ नि, तपाईँले जज गर्नुभएको छ, तपाईँहरूले बुझ्नु भएको छ मीना बनीया कस्तो भन्ने कुरा, तपाईँले कतिपय दिदी पनि देख्नु भएको छैन, कतिपय दिदी पनि देख्नु भएको छ म कस्तो छु भन्ने कुरा। मलाई व्यवहारले बनायो अथवा चाहिँ मलाई जानेर बनायो, चाहे मलाई नजानिकन बनायो होइन, त्यो मलाई के बनायो म थाहा छैन नि त। तर के कुरा गर्छु भन्दाखेरि मैले साथी सरह सङ्गत गतिलो भएन, आफ्नो स्वार्थको लागि उनीहरूले मलाई युज गरे, त्यो कुरा बुझ्छु कि मैले अहिले चाहिँ। मलाई उनीहरूले राम्रो बन्नको लागि मलाई युज गरे, अनि मैले त बल्ल आज मलाई आज आएर आउँछ कि बल्ल मैले राम्रो मान्छेको सङ्गत पाएँ, मलाई आज फिल हुन्छ कि। किन भन्दाखेरि हो यो आफ्नो ठाउँमा यो रमा कस्ती चाहिँ के छ, मलाई यसको भित्री रहस्य मलाई थाहा छैन, मैले भित्री कुरा बुझेको छैन, के कस्ती चाहिँ यसको ठाउँमा छ। तर मेरो देख्नको लागि त म त मेरो लागि त गुड छ नि त, गुड पोइन्ट निकालेँ नि त। किन भन्दा आज यसलाई मैले आज नभेट्नु पर्ने रहेछ क्या, योभन्दा मैले 5 वर्ष अगाडि मैले भेटेको भए आज म कुन स्थितिमा हुन्थेँ र कुन स्थितिमा मेरो के अरे दिन सुध्रिन्थ्यो भन्नेको त मैले अहिले फिल गर्दै आउँछु क्या, अझै फिल गर्दै आउँछु। अझै पनि म सुध्रेकी छैन, अझै पनि म सुध्रेकी छैन, अझै 100%मा 5% सुध्रेकी छु, 15% सुध्रेकी छैन। यसले सुधार्न एकदम कोसिस गरेकी थिएँ, त्यो बाटोमा जान मलाई टाइम लाग्ला, म बुझ्छु टाइम लाग्ला, तर म देखाएरै छोड्छु कि म यो स्थितिमा जान चाहन्छु के साथीहरू। म त्यो मान्छे हो, मैले यति साथी बनाएँ, इष्टमित्र बनाएँ आफ्नो, मैले मेरो घरबाट रासन पानी लगेर पनि मैले साथी पालेँ, तर मैले आज पाएँ के त नि, के पाएँ त नि मैले आज केही पनि पाइनँ। न मैले मेरो श्रीमान पाएँ, न मैले त्यो खुसी पाएँ, न मैले त्यो माया पाएँ, न मैले केही पाएँ नि त, केही पनि पाइनँ। तर आजको स्थितिमा मैले केही चिज गुमाए पनि, मेरो इज्जतै गुमाए पनि, मेरो बेइज्जतै गुमाए पनि, जेसुकै गुमाए तापनि, तर मैले त आज मैले खुसी त पाएँ नि साथीहरू। त्यही भएर मैले के भन्छु भन्दा अरू कुरा त मलाई त कुरै नगर्नु साथीहरू, म त्यतिसम्म खुसी छु क्या अहिले त। त्यही भएर म मेरो मान्छेहरू इष्टमित्र, मेरो आमा संस्कार, मेरो खानदानी परिवार संस्कार, मलाई संस्कारमा बाटो लान खोजेँ, तर त्यो बाटोमा मलाई चाहिँ म जान सकिनँ के साथीहरू। त्यो लयमा म हिँड्न नसकेको कारणले गर्दाखेरि आज म काठमाडौँको ठाउँमा बिचिल्लो भएको के साथीहरू, म त्यो भन्छु के।
हो एकदम एकदम
एकदम त्यो त्यही मलाई यही कुराले मलाई रात दिन पिराउँछ साथीहरू, एकदम पिराउँछ एकदम। आज म त्यो लयमा हिँडेको भए मेरो आमा नजाए
हो। तैँले यति कुरा सोच्नु पनि धेरै ठुलो कुरा हो। म त अहिले आएर यही कुरा पनि म खुसी हुन्छु क्या, यति कुरा सोच्नु नि।
हो त, त्यो बाटोमा नजा है, मलाई भने हो क्या, त्यो बाटोमा नजा है, त्यो मान्छेसँग नजा है, तँलाई भोलि म मरे पनि तैँले मलाई पानी हाल्न पाउँदैनस्, त मरे पनि मेरो छाया पर्न पाउँदैनस् भन्ने आमा हुन् के मेरो।
मिना
आज मैले त्यही हिँडेको कारणले गर्दाखेरि यति सानो कुरामा ए भएको मा
आज तँसँग छोरा किन आएको छ त? मम्मीले पनि धेरै कुरा सोचेर धेरै कुरा विचार गरेर तँलाई छोरो तेरो साथमा पठाउनु भएको छ, थाहा छ कि छैन तँलाई?
अनि पाउनु मात्रै माया होइन नि।
होइन, मलाई चाहिँ मिना कस्तो लाग्छ भने नि, प्याट्टी बोले अरू पनि हुनुहुन्छ है, धेरै हुनुहुन्छ।
ल भयो साथीहरू, डिस्टर्ब गरौँ त्यो कुरा चाहिँ। सुन आज अब यस्तो अब होइन बोल्ने भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ होइन, अब बोल्छ बोल्दैन भन्ने कुरा होइन, तर चाहिँ त्यो कुरा स्टप गरौँ छोडिदिनु। पाएको जन्म दिएको एक दिन आज नआए पनि भोलि त आउँछ नि त, जन्म त मैले दिएको हो नि त, कर्म अरूले दिए पनि जन्म न त मैले त दिएको हो नि त, दुःख कति भोगेको हो भोलि भन्न पर्यो भने नि फेरि लाइभमा होइन म युट्युबमै बोल्छु फेरि।
हो हो।
अहिले त 16-17 वर्षको छोरा भयो, आज त मसँग छैन होला, भोलि त पक्का पनि त आउँछ नि त, मेरो दिन त आउँछ। त्यति बेला फेरि मलाई यहाँ भेट्न नजा बोल्न नजा भन्ने मान्छेहरूले भन्यो भने नि, रोक्यो भने नि फेरि मैले फेरि कोलाप्स हान्न पुग्छु हेर, बुझिस्?
कसले रोक्छ तेरो छोरालाई? कसले रोक्ने अधिकार हुनु पर्यो नि, कसरी रोक्दैन? त ढुक्क हो, तेरो छोरा तँसँगै हुन्छ, तेरो तै आमा हो छोराको, त्यति विचार गर क्या, कसैले लाँदैन तेरो छोरा।
रमा फोन उठा,
होइन, अब यस्तो भयो जस्तो लाग्छ मलाई चाहिँ, समय सिचुएसनले मिनालाई केही न केही कुरा गल्ती जाँदै
रमा
अँ
गयो कि
फोन उठा त, फोन उठा।
मेरो तेरो ल
गल्ती हुँदै गयो, गर्दा गर्दै त्योहरू दिएको हुन्छ अरे, लास ला फेरिमा गरेर खा भनेर के माथिबाट मलाई चाहिँ बोलेरै खाइ भनेर पठाएको छ के माथिबाट। कसैलाई बोल्न आउँछ, कसैलाई कलाकारिता दिन्छ, कसैलाई गीत गाउन आउँछ, कसैलाई नाच्न आउँछ, कसैलाई होइन राम्रो राम्रो प्रवचन दिन आउँछ। मलाई पनि यो एकदम रुट रुखो बोल्न दिएछ भगवान्ले, यतिको भयो भने नि गरेर खान्छु भनेर सोचेको छु। केटै हो, अरू त दिएनन्, केही पनि छैन, के गर्नु।
खाइरहेछ र, खाइरहेछ त केटी हो। राइट दिरे म बिनाको
मलाई मात्र रहेछ केही नआउने अरे।
को मन्जु सिसलाई तान्ने भने रमा सिस
खोइ को मन्जु।
मलाई भगवान्ले यही दिस्या छ, म यही खान्छु।
हाम्रो फलो ब्याक दिनु न हौ तपाईँ मान्छे फलो ब्याक।
ए म पनि आजकल त ए सेलिब्रेटी भएको छु, कसलाई पुगेन फलो ब्याक, कता हो खोइ?
मलाई तपाईँको छेउमै बसिरहेको छु म, तपाईँसँग टाँसिएर।
ए माग, ए माग, नमागी त भेटिँदैन है, केही पनि दिँदैन है, फलो ब्याक चाहिँ माग्नुपर्छ।